पशुपतिमा आयोजित एक महिनासम्म चल्ने कोटी होममा 14 दिनसम्म कथा सुनाएर ख्याति कमाएकी देवी प्रतिभाको नामले चिनिने प्रतिभा पराजुली वृन्दावन फर्किएकी छन्। नेपालमा छोटो समय बसे पनि उनी चर्चा, विवाद र आलोचनाको केन्द्र बनिन्। तर के उनले आफ्नो बारेमा केही वास्तविक तथ्यहरू लुकाइरहेकी छन् त? आज हामी यो भिडियोमा उनको जीवन, विवाह, शैक्षिक योग्यता र विवादको बारेमा चर्चा गर्दैछौँ। जीवन दर्शन युट्युब च्यानलका भिडियोहरू तपाईलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला र सब्स्क्राइब गर्न नभुल्नुहोला। काभ्रेको मण्डन देउपुरमा साधुराम पराजुली र इन्दिरा पराजुलीको दोस्रो छोरीको रूपमा प्रतिभाको जन्म भएको थियो। उनी बाल्यकालदेखि वृन्दावनमा बस्दै आएकी छिन्। अहिले धार्मिक प्रवचन दिन भारतका विभिन्न भागको भ्रमण गरिरहेकी छिन्। देवी प्रतिभा आफ्नो मिठो आवाज र आकर्षक मुस्कानका कारण नेपालमा मात्र होइन भारतमा समेत प्रसिद्ध छिन्। प्यार से बोलोना, थोडा जोर से बोलोना जस्ता उनका क्याच फ्रेजहरूले उनको व्याख्यानलाई अझ मनमोहक बनाउँछ। तर उनको बौद्धिक स्तर र शैक्षिक योग्यता भने न्यून रहेको बताइएको छ। अब लागौं पहिलो विवाद, प्रतिभाको शैक्षिक योग्यता। टेलिभिजनसँगको अन्तर्वार्तामा प्रतिभाले आफ्नो शैक्षिक यात्राको वर्णन गरिन्। उनले आफू 12 वा 13 वर्षको हुँदा भारतको वृन्दावनमा गएको बताइन्। प्रतिभाले भनिन्, मैले 6 महिनामा वृन्दावनमा 1 वर्षको पाठ्यक्रम पूरा गरेँ। यद्यपि उनले आफ्नो शैक्षिक डिग्रीको बारेमा ठोस विवरण प्रदान गरिनन्। पारिवारिक स्रोतका अनुसार उनले आचार्य तहसम्मको पढाइ गरेकी छैनन्। उनको पढाइ उच्च माध्यमिक तहमा मात्रै भएको नेपाल आजले लेखेको छ। दोस्रो, विवाहको रहस्य। अन्तर्वार्तामा प्रतिभाले आफूलाई अविवाहितको रूपमा प्रस्तुत गरेकी छिन्, तर तथ्यहरूले अर्कै कथा बताउँछन्। प्रतिभा विवाहित छिन् र उनको पति शैलेन्द्र नन्द बाल प्रभुजी महाराज भनेर चिनिन्छन्। उनी पनि एक कथाकार हुन्। शैलेन्द्रले प्राय आफ्नो प्रवचनमा पुरुष केन्द्रित भएर विचार व्यक्त गरेका हुन्छन्। उनले भनेका छन्, श्रीमानप्रति समर्पित हुनु नै महिलाको विशेषता हो। प्रतिभाले आफ्नो वैवाहिक अवस्था किन लुकाइरहेकी छिन् भन्ने कुरा भने स्पष्ट भएको छैन। तेस्रो, सुरक्षाको दावी। प्रतिभाले भारत सरकारले आफूलाई सुरक्षा सेवा उपलब्ध गराएको दावी गरेकी छिन्। नेपालमा रहँदा उनले 16 अङ्गरक्षकसहित 22 जनाको टोलीसँग यात्रा गरिन्। तर यो दावी सत्यभन्दा भ्रामक देखिन्छ। भारत सरकारले उनलाई सुरक्षा दिएको कुनै प्रमाण छैन। वास्तवमा यस्तो देखिन्छ कि प्रतिभाले आफ्नो सुरक्षा गार्डहरू दैनिक 1200 भारतीय रुपैयाँमा भाडामा राखेको नेपाल आजले जनाएको छ। देवी प्रतिभाको कथामा प्रशंसा र विवाद दुवै छन्। उनी एक मनोमोहक वक्ता हुन् जसले सानै उमेरमा महत्त्वपूर्ण मान्यता प्राप्त गरेकी छिन्। तर उनका कतिपय भनाई र दावीहरू विवादित बनेका छन्। उनको वैवाहिक अवस्था र सुरक्षा दावी जस्ता विषयहरूले उनलाई चर्चामा मात्रै ल्याएन, आलोचना पनि बेहोर्नु पर्यो। उनले यस्ता विवादित विषयहरूलाई चिरेर वास्तविक कथा प्रस्तुत गरेको भए थप विश्वसनीयता र लोकप्रियता कमाउन सक्थिन्, तर यस कुरामा उनी चुकेकी छन्। उनको कथा वाचन र मधुर बोलीमा कुनै शङ्का छैन, तर सार्वजनिक व्यक्ति भएपछि समाजमा उठेको प्रश्नहरूको सही जवाब दिनु सार्वजनिक व्यक्तिको जिम्मेवारी हो। अन्त्यमा उनैले प्रयोग गर्ने वाक्य, प्यार से बोलो ना, प्यार से लाइक, कमेन्ट अनि सब्स्क्राइब गरो न।
यहीं पर एंड करते हैं। अब हम पहुंच चुके हैं वृंदावन। आज दिन भर बहुत सारा काम किया, भजन रिकॉर्डिंग, शूटिंग सब कुछ हुआ। और आज या कल ही मेरे YouTube channel देवी प्रतिभा पर ये भजन रिलीज होगा, तो सब इस भजन को सुनिएगा। बहुत प्यारा भजन है और ढेर सारा प्रेम इस भजन को दीजिएगा। सभी को जय श्री राधे, जय श्री कृष्ण, शुभरात्रि।